एउटा डाक्टरको छोरा एमबीबीएस पढ्यो भने डाक्टर होला, स्वत डाक्टर हुँदैन। एउटा वकिलको छोरा एलएलबी गरो, अधिवक्ताको लाइसेन्स लियो भने वकिल होला, स्वत हुँदैन। एउटा इन्जिनियरको छोरा बीई पढ्यो, इन्जिनियरिङ पास गर्यो भने इन्जिनियर हुन्छ होला, स्वत हुँदैन।
त्यो त घुसपैठ जस्तो समाजवादी यो आन्दोलनको क्रममा समाजवादीको पार्टीको कार्यालयमा पनि ढुङ्गामुढा भयो।
होइन, कारबाही भइरहेछ नि, एक एक गरेर त्यो फुटेज हेरेर कारबाही भइरहेछ, अनि किन त्यसमा चित्त दुखाइ किन?
सुन्नु न, त्यो सरासर घुसपैठ थियो भन्ने कुरा त।
सूर्यजी होइन। सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र नेपालको विषयमा कुरा गर्ने हो भने लगभग 2 दशकभन्दा बढी भयो गणतन्त्र स्थापित भएको र यो गणतन्त्र स्थापित गर्नको लागि पनि 10 वर्षीय जनयुद्ध गर्नै पर्ने भयो। त्यसको नेतृत्व सुप्रिम कमान्डर र पूर्व प्रधानमन्त्री र अहिले नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको त्यो टिमले काम गर्यो भन्नुपर्छ। र पछिल्लो समयमा 10 वर्ष जनयुद्धमै होमिएका मुख्य पात्रहरू अलि तितर-बितर पनि भएका छन्, विभिन्न सङ्गठन र पार्टीको नेतृत्व गर्दै अगाडि बढिरहेको अवस्था छन्। र मलाई लाग्छ झन्डै झन्डै एउटा किसिमको बहुमत नै छ नेपालमा गणतन्त्रवादीहरूको। सँगसँगै पछिल्लो समयमा अलि जुन ढङ्गले उहाँहरूले देशको समृद्धिलाई टुङ्गोमा पुर्याउनु पर्थ्यो र नीतिगत रूपमा धेरै कुराहरू पनि छन्। नेपालको संविधान 2072 जारी भयो, तर त्यस यता हेर्ने हो भनेदेखि कतिपय मुद्दाहरू अझै पनि संसदमा पारित हुन बाँकी नै छ र बहसका विषय बनेका छन्। र हामी आज यो पछिल्लो समयमा राजावादी र गणतन्त्रवादी बिचको निकै चर्को बहस, अन्तर्क्रिया, संवादहरू भइरहँदा राजावादीहरू पनि कतै सलबलाएका विषय कुराहरू पनि अन्तर्राष्ट्रिय मिडियामा चासोको विषय बन्दै गर्दाखेरि र अहिले भर्खरै आज पनि राजावादीहरू रोडमा आइसकेका छन्। र अब के हुन्छ त? सँगसँगै हामीले हेर्ने हो भने विभिन्न आन्दोलनहरू पछिल्लो समयमा भए र गणतन्त्र स्थापित गर्नको लागि बलिदान समेत दिन बाध्य भएका युवाहरू र जो पछिल्लो समयमा देश समृद्ध होस् भन्न चाहन्छन् तर हुन सकेन। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, सूर्यबहादुर सिंह, उहाँ वरिष्ठ नेता एवं केन्द्रीय नेता राप्रपा र राजावादी पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर। र त्यसै गरी हामीसँग सुरेन्द्र बस्नेतजी हुनुहुन्छ र 10 वर्ष जनयुद्धका योद्धा र त्यसै गरी प्रभावशाली युवा नेता भनौँ माओवादी केन्द्रका एवं राष्ट्रिय युवा परिषदका उपाध्यक्ष पनि हुनुहुन्छ र गणतन्त्रवादी नेता, कुनै समय विद्यार्थी नेता पनि हुनुहुन्थ्यो, कमान्डिङ गरेर आउनुभयो। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हजुर। र अब यो बहस पछिल्लो समयमा गणतन्त्रवादी र राजावादी चल्नै नहुने हो भनेर पनि संसदमा सांसदज्यूहरूले पनि भन्नुभयो, तपाईँहरूको पनि मलाई लाग्छ अन्तरात्माले त्यही भनिरहन्छ होला होइन। र देश गणतन्त्रमा गइसकेको अवस्थामा फालिसकेको राजतन्त्र कसरी पुनर्स्थापना हुन्छ यो त सम्भव छैन भन्ने कुरा पनि छ। र यता गणतन्त्र राजावादीहरू निकै मौलाएको अवस्था छ, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सहयोग गरेको विषय छ। अब सुरेनजी, तपाईँले सूक्ष्म ढङ्गले एउटा बौद्धिक युवा पनि हो,
हजुर एसबीजी धन्यवाद। अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 16औं वर्षगाँठमा अगाडि बढिरहेको छ। गणतन्त्र बहालीका हिसाबले धेरै समय पनि बितिसकेको छैन र स्वाभाविक रूपमा चाहिँ यो 2006 साल 7 सालमै एक हिसाबले भन्ने हो भने राणाशाहीको अन्त्य हुँदै गर्दा मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्था बहाली गर्ने भन्ने सम्झौता भएको थियो, भलै त्यो लागू हुन सकेन र त्यस वरिपरिबाट यो विभिन्न समयमा उठ्दै आएको एजेन्डा हो। र अहिले बजारमा, सहरमा, राजनीतिक वृत्तमा केही स्वरहरू, आवाजहरू राजतन्त्रको पक्षमा उठेको हामी सुन्ने गर्दछौँ। निश्चितै रूपमा जनताका जति अपेक्षा थिए यो छोटो अवधिमा पुरापुर फुलफिल भएको अवस्था पक्कै छैन। तर यसो भनेर अहिले नै मलाई के लाग्दैन भने नेपाली जनता फेरि पछाडि फर्कन चाहेका छन्, गणतन्त्रको अन्त्य चाहेका छन्, राजतन्त्र बहाली गर्न चाहेका छन् भन्ने मलाई लाग्दै लाग्दैन। स्वाभाविक रूपमा केही असन्तुष्टिहरू अवस्थाप्रतिको छ, तर यसको तात्पर्य गणतन्त्रात्मक व्यवस्थाप्रति आम जनताको अहिले पनि आशा छ, अहिले पनि भरोसा छ। यसैले सडकमा केही छुटपुट यो लोक हामीले लडेर ल्याएको गणतन्त्रभित्र प्रश्न उठाउन पाइन्छ, असन्तुष्टि व्यक्त गर्न पाइन्छ, कुनै चिजमा विरोध पनि जनाउन पाइन्छ। यो गणतन्त्रकै सुन्दरता हो। यो सुन्दरताको र यो लोकतान्त्रिक अधिकारको प्रयोग गरेर सडकमा आफ्ना विषय र विचार राख्ने अधिकार र स्वतन्त्रता सबैलाई छ, तर आजको युग 21औं शताब्दीमा चाहिँ जनताको चेतना धेरै अगाडि बढिसकेको छ। त्यसैले गणतन्त्रको विकल्प योभन्दा उन्नत र परिष्कृत गणतन्त्र नै हो।
छोटोमा राजाको स्थान के हुनुपर्छ, कस्तो भूमिका हुनुपर्छ अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको, तर उहाँले गरिरहेका कार्यहरू प्रति पनि आपत्ति हो नि तपाईँहरूको होइन? अहिले पछिल्लो समयमा हिजो मात्रै तपाईँलाई थाहा छ 7 जना नेतालाई त्यहाँ कार्यक्रम भयो, खानपिन सहितको विभिन्न निर्देशन दिनुभयो होला उहाँले। यो पाउँछ कि पाउँदैन, उहाँ नागरिक हो भन्दै हुनुहुन्छ फेरि सोच्नु।
होइन, शासन सत्ताको अधिकार जनताको अनुमोदन र प्रतिस्पर्धाको श्रेष्ठताको आधारमा, योग्यता र क्षमताको आधारमा निश्चित हुनुपर्छ भन्ने मान्यतामा हामी विश्वास राख्छौँ। यस हिसाबले संसारभर नै राजतन्त्रहरू एकपछि अर्को गर्दै लोप हुँदै गइरहेका छन् र पछिल्लो चरणमा हामीले पनि 62-63को जनआन्दोलन, त्योभन्दा अगाडिको जनयुद्ध, त्यो दुइटैको फ्युजनमा भएको दिनमा 2000 3000 होइन, दिनमा 20 लाख 50 लाख 60 लाख मान्छे देशव्यापी रूपमा टोल टोलमा गाउँ गाउँमा थाल ठटाएर घर घरबाट, बरन्डा बरन्डाबाट, सडक सडकबाट, आँगन आँगनबाट, पूर्वबाट पश्चिमबाट, यत्र तत्र सर्वत्र दिनमा 30 लाख 40 लाख 50 लाख मान्छेहरूले जनयुद्ध र जनआन्दोलनको फ्युजनबाट अभिव्यक्त भएको भावनालाई जसरी आन्दोलन मुखरित गरेका थिए, त्यसको म्यान्डेट र सँगसँगै लगत्तै भएको संविधान सभाको निर्वाचनमा चाहिँ जनताको अत्याधिक मतद्वारा चाहिँ गणतन्त्र बहाली भएको हो। यस हिसाबले हेर्दाखेरिमा चाहिँ अब त्यो आधारमा त्यो म्यान्डेटसहित गणतन्त्र बहाली भएको हुनाले गर्दाखेरिमा न त यो गणतन्त्रको विकल्प खोज्ने बेला भएको छ, यो गणतन्त्र नै त्यो व्यवस्था हो जसले आफूमाथि उठेका प्रश्नहरूलाई उत्तर दिँदै अगाडि बढ्छ, अगाडि बढ्न पर्दछ। त्यसैले मलाई 3 करोड जनसङ्ख्या भएको देशमा पछिल्लो आवधिक निर्वाचन पनि 5-5 वर्षमा हामी कहाँ हुने गरेको छ। संविधान सभाको ऐतिहासिक निर्वाचनको कुरा गर्नुहोस् अथवा 79 साल भर्खरै 2 वर्ष 3 वर्ष अगाडि मात्रै भएको चाहिँ चुनावमा 95% भन्दा बढी गणतन्त्रवादीहरूले प्रतिनिधि सभाको निर्वाचनमा विजय हासिल गरेका छन्। सिटको हिसाबले 5%, मतको हिसाबले त्योभन्दा पनि ज्यादै न्यून प्रतिशत जनताले मात्रै राज संस्थालाई वकालत गर्ने पक्षमा आफूलाई उभ्याएका छन्। त्यो नै एउटा जनमत सङ्ग्रह हो, त्यो नै एउटा म्यान्डेट हो। यस हिसाबले
भनेपछि राजा सामान्य नागरिक हुन् अहिले।
ज्ञानेन्द्र पूर्व राजा हुन्, अहिले उनी एउटा सामान्य नागरिक हुन्, उनले उनका थन्कामा बस्नु पर्दछ।
गणतन्त्रलाई चाहिँ भनौँ न हत्याउन एक्सर्साइज निर्मल निवासबाट भइरहेको छ भन्दा फरक पर्ला?
होइन, नेपाली जनताले पूर्व राजा ज्ञानेन्द्रलाई संविधान सभाको निर्णयलाई सहज रूपमा स्वीकार गरे बापत जुन स्थानमा सम्मानजनक वातावरणमा नेपालभित्रै रहने विगतलाई चाहिँ बिर्सिदेऊ भनेर चाहिँ जुन स्थान र सम्मान दिएका थिए, त्यो सम्मानबाट पूर्व राजा ज्ञानेन्द्र पछि हट्नु हुँदैन, किनभने संसारका इतिहास त्यति सुन्दर छैनन्।
हट्यो भने कठोर निर्णय लिन सक्छ सरकारले।
होइन, त्यो त चाहिँ संविधान आकर्षित हुन्छ, राज्यका नियम कानुन आकर्षित हुन्छन्।
ओके सिंहजी, अब पछिल्लो समयमा निकै राजावादीहरू मौलाए, तपाईँलाई मण्डलीहरू पनि भन्ने गरिरहेछन् होइन, र यसलाई कतिको यो भाषालाई रुचाउनुहुन्छ? सँगसँगै निर्मल निवासमा डिनर कार्यक्रम, अहिले भोज भतेर, सँगसँगै नेताहरूलाई त्यहाँबाट परिशिक्षण होइन, डाइरेक्ट निर्देशन, भनेपछि के के कुरा आयो त्यहाँबाट, कस्तो निर्देशन आयो?
अब यो म सर्वप्रथम म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र टिभी टुडेको माध्यमबाट यो नयाँ वर्ष भर्खर सुरु भएको छ, तपाईँसँग आज भेटघाट भयो।
हजुर,
म सम्पूर्ण देशवासीलाई नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँले सुरुमै यो प्रश्नबाट उत्थान गर्नुभएको छ कि अहिले मुलुकमा राजावादी र गणतन्त्रवादी भन्ने खालको जो प्रसङ्ग यहाँले उठाउनुभयो, हामी राजावादी हौँ, यसमा हामी गर्व गर्दछौँ र गणतन्त्रवादीहरू पनि के को लागि? यही मुलुकको जनताको समृद्धिको लागि होइन, मुलुकको राष्ट्रिय एकतालाई जोड्नुको लागि होइन, नेपालमा सुशासन स्थापित होस्, नेपालमा चाहिँ समृद्धि बनोस्, नेपालको सम्पूर्ण क्षेत्रको लागि विश्व सामु चाहिँ स्थापित गर्न सकियोस् भन्ने उद्देश्यले नै यो बातका सिर्जना भएका हुन् नि। हामी समग्रमा त नेपाली हौ नि। हामीले नेपालको सांस्कृतिक, नेपालको आर्थिक, नेपालको यो जो शासकीय स्वरूप नेपालको जनताको मातहतमा जनताकै छोराले गर्छ र यसको एकतालाई चाहिँ जोडौँ भन्दाखेरि अहिले जुन किसिमको भाष्य निर्माण भएको छ यो चाहिँ सरासर गलत छ।
पछि राजाहरू पनि टेस्टेड हुन् नि त, तपाईँहरू पनि टेस्टेड भइसक्नुभयो र 10 वर्ष जनयुद्ध
हामीले अहिले जसरी अहिले सलबलाएको भन्नुभयो नि मित्र, अहिले सलबलाएको होइन, हामीले पार्टी स्थापना 2047मा भएको छ, त्यतिखेर नै राजासहितको प्रजातन्त्र भनेर हामीले स्पष्ट रूपमा हामीले भनेका छौँ।
एकाएक अहिले बजारमा आयो जस्तो भने जस्तो त्यो चाहिँ होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो मात्रै पार्टी हो जो स्थापित नेपालमा जन्मेको र नेपालमा स्पष्ट आफ्ना धारणाहरू विधानमा लेखेर संविधान सम्पूर्ण जनताले थाहा पाउने गरी, सम्पूर्ण दलले थाहा पाउने गरी त हामीले स्पष्ट पेस गरेकै छौँ नि। यो एकाएक अहिले 81 आएको त्यो तरङ्गको कुरा चाहिँ त होइन नि,
प्रचण्ड, ओली, देउवा एउटै ठाउँमा देख्नुभयो हिजो,
देख्नुभयो। तर यो चाहिँ विडम्बना हो। हामी लोकतन्त्रको कुरा गर्दैछौँ, हो, हामी लोकतन्त्रको कुरा गर्छौँ।
ताकत हो नि त्यो शक्तिले फेरि राजावादीहरू
गणतन्त्रको सुन्दर पक्ष भनेको खुल्ला प्रतिस्पर्धाबाट शासन गर्ने कुरा होइन। अनि मुलुकमा कहीँ नभएको प्रमुख सत्ता पक्ष, प्रमुख के अरे विपक्ष, सम्पूर्ण दलहरू एउटै शक्ति भएर चाहिँ हाकिने शासन सत्तामा चाहिँ बसेर देशमा सुशासन कायम गर्नेको र उल्टो चाहिँ भ्रष्ट स्थापित गर्ने, यो चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने, कुशासन कायम गर्नुको लागि सबै एकजुट हुने
सबै शक्ति होइन भनेपछि देश समृद्ध बनाउन उहाँहरू एक ठाउँमा देखिनुहुन्न होइन, एक ठाउँमा उहाँहरू उभिन सक्नुहुन्न देश समृद्ध बनाउन, तर राजाहरूलाई तह लगाउनुको लागि एक ठाउँमा आउनुभयो भनेर त्यो तपाईँको गुनासो होइन,
समृद्धि हुन सकेन। त्यस कारण त अहिले आवाज उठ्यो। अहिले जनताको गुनासो के हो भने हामीलाई पनि लागेको थियो, हामीलाई पनि के लागेको थियो भने सुरुमा जनयुद्धबाट जसरी आयो, हामीलाई पनि के लागेको थियो भने मुलुकले को स्थायित्व, नेपालको गरिमा, नेपालको युवाहरूले चाहिँ एउटा गर्व गर्ने देशको रूपमा स्थापित होला भनेर नै चाहेका हो नि। अहिले असन्तुष्टि त व्यापक रूपमा खुला रूपमा उहाँले नभन्नु होला, तर माओवादीभित्रका बुद्धिजीवीहरू, एमालेभित्रका बुद्धिजीवीहरू, काङ्ग्रेसभित्रका बुद्धिजीवीहरू सबै जो नेपाललाई चाहन्छन्, जो नेपाली मातृभूमिको सम्मान गर्न चाहन्छन्, तिनीहरू सबैले परिवर्तन चाहिराखेका छ नि।
भनेपछि उहाँले राजा चाहन्छ।
राजा सहितको प्रजातन्त्र
ओके, एकछिन अब मैले रोकेँ। बस्नेतजी, भनेको माओवादीभित्र, कङ्ग्रेसभित्र, एमालेभित्रको बौद्धिक वर्ग पनि राजा चाहन्छन् र सँगसँगै अहिले जुन एमाले, कङ्ग्रेस र माओवादीका शीर्ष नेताहरू एक ठाउँमा आउनुभयो हिजो मात्रै, त्यसलाई चाहिँ देशका भ्रष्ट नेताहरूलाई संरक्षण गर्न र आफू अनुकूल यो देशमा राज गर्न, जनताको चाहना, आवश्यकता, इच्छा, माग पुरा गर्न चाहिँ, परिपूर्ति गर्न चाहिँ होइन भने अहिले भर्खरै उहाँले भन्नुभयो।
हजुर होइन एसबीजी, अहिले शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू आफैले आफूलाई शीर्ष घोषणा गरेर, ठुलो दल घोषणा गरेर शीर्ष स्थानमा पुग्नु भएको पक्कै होइन। नेपाली जनताको बालिक मताधिकारको आधारमा जनताले उभिएको स्थानले गर्दाखेरि उहाँहरू त्यो ठाउँमा पुग्नु भएको हो।
आउनु हुँदैन थियो भन्दै हुन्छ उहाँले।
त्यसैले जनताले दिएको आसन, जनताले दिएको म्यान्डेट अनुसार दलहरू चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको निम्ति, सुदृढीकरणको निम्ति, सम्वर्धनको निम्ति, जनआकाङ्क्षालाई सम्बोधन गर्नको निमित्त यो संविधान पक्षधर शक्तिहरू, गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँ उभिने कुरा, इस्युका आधारमा, एजेन्डाका आधारमा उभिने कुरा स्वाभाविक छ र आकर्षित आवश्यक पनि छ भन्ने मलाई लाग्दछ। म एउटा युवा पनि हो। म के एउटा बहस चाहिँ उठान गर्न चाहन्छु अहिलेको जेनजी पुस्ताहरूको समेत तर्फबाट भने, एक थरी भाष्य के भन्न खोजिने गरिन्छ भनेपछि नयाँ पुस्ता चाहिँ अहिले एकदमै असन्तुष्ट छ, आक्रोशित छ भनेर भन्ने गरिन्छ। स्वाभाविक हो, त्यो पुस्ता अहिलेको कतिपय अवस्थाप्रति असन्तुष्ट होला, तर व्यवस्थाप्रति असन्तुष्ट होइन। म त्यसको उदाहरण र प्रमाण के पेश गर्न चाहन्छु एसबीजी भनेपछि, भर्खरै मुलुकमा झन्डै 350 भन्दा बढी त्रिभुवन विश्वविद्यालय र अरू विभिन्न विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो।
ओके,
ती 350 भन्दा बढी क्याम्पसहरूमा 99% गणतन्त्र पक्षधर विद्यार्थी सङ्घ सङ्गठनहरूले चाहिँ निर्वाचनमा अध्यक्षको पद, सभापतिको पद जितेका छन् र 1% मात्र राजतन्त्रको पक्षमा वकालत गर्ने सङ्घ सङ्गठनले जितेका छन्। यो पछिल्लो मिनी जनमत सङ्ग्रह हो भन्ने मलाई लाग्दछ। नयाँ पुस्ता अगाडि बढ्न चाहेको छ, पछाडि फर्कन चाहेको छैन। र म यो सँगै जोडेर के पनि भन्न चाहन्छु भने, म बहस गर्न चाहन्छु, उठान गर्न चाहन्छु, एउटा डाक्टरको छोरा एमबिबिएस पढ्यो भने डाक्टर होला, स्वत डाक्टर हुँदैन। एउटा वकिलको छोरा एलएलबी गरो, अधिवक्ताको लाइसेन्स लियो भने वकिल होला, स्वत हुँदैन। एउटा इन्जिनियरको छोरा बिई पढ्यो, इन्जिनियरिङ पास गर्यो भने इन्जिनियर हुन्छ होला, स्वत हुँदैन। एउटा सांसदको छोरा ऊ पनि चुनाव लडेर जितेर उठेर चाहिँ आयो र सांसद भयो भने सांसद होला, स्वत हुँदैन। तर सिङ्गो मुलुक सञ्चालन गर्ने, कार्यकारी शासन सत्ता सञ्चालन गर्ने एउटा इतिहासको कुनै कालखण्डमा एउटा कुनै वंशले विशिष्ट रूपमा योगदान गरेको थियो भन्दैमा त्यसको सन्तान दर सन्तान जतिसुकै जनविरोधी किन नहोस्, जतिसुकै चाहिँ बेइमान किन नहोस्, सधैँभरि वंश परम्पराको आधारमा, त्यो पनि महिला जेठी छोरी चाहिँ फेरि राजा हुने हुँदैन अरे, अनि जेठो छोरो नै हुनुपर्ने। इतिहासमा कुनै बाउ बाजेको पालामा कसैले योगदान गरेको थियो होला, उदाहरणको निम्ति पृथ्वीनारायण शाहले केही योगदान गरेका थियो होला, तर पारस शाह, यदि हामी राजतन्त्रतिर फर्किने हो भने भोलिको राजा को कल्पना गर्नुपर्छ?
अब
भनेपछि
पारस शाह, पारस युवराज, पूर्व युवराज पारस शाह, जसले मुस्किलले आफ्नो ज्यान उहाँले सम्हाल्न सकेको हामी देख्दैनौँ, उहाँले आएर भोलि यो मुलुक सम्हाल्नु होला भनेर हामी कसरी विश्वास गर्ने?
ओके ओके, एकदम गम्भीर प्रश्न यो उहाँले जुन उठाउनु भयो, सिङ्गो गणतन्त्रवादीको पक्षबाट उहाँले तपाईँलाई प्रश्न तेर्स्याइसक्नुभयो, यसको जित्तो बुद्धो जवाब दिनुहोस् सिंहजी।
यो अहिले भर्खर मित्रले होइन, यहाँले बडा बडा राम्रो प्रश्न उदाहरण दिनुभयो। अहिले देशभरिका क्याम्पसहरूमा सबै चुनाव भएर गणतन्त्रवादीले जिते भन्नुभएको छ।
मिनी
हामी यहीमा फरक हामी चाहिँ मत राख्दछौँ क्या। अहिले मुलुकको सारा शिक्षा क्षेत्र धराशायी भएको छ। हामीले मुलुकमा चाहिँ स्वास्थ्य हरेक युवाहरूको हातमा सर्टिफिकेट छ, सिप छैन। र नेपालमा युवाहरूले विश्वास गर्दैनन् कि अहिले 12 क्लास पढ्यो भने विदेश विदेश जाने, किनभने हामीले सम्पूर्ण शैक्षिक संस्थाहरूलाई राजनीतिकरण गरेर ध्वस्त बनाइसक्यौँ।
पछि यो गणतन्त्रमै आएर यस्तो भयो भन्न खोजेँ।
ढुङ्गा हान्ने कार्यकर्ता उत्पादन गरेका छौँ हामीले। गुणस्तरीय शिक्षा हामीले दिन सकेनौँ। मुलुक हाँक्नको लागि त शिक्षा नै चाहिन्छ, दक्ष मान्छे नै चाहिने हो नि। तर हामीले सम्पूर्ण कलेजहरूमा हेर्नुभयो भने सबै काङ्ग्रेस, एमाले र माओवादीका र अन्य विभिन्न सङ्गठनबाट राजनीतिक अखडा स्थापना गरेर शिक्षा के अरे हरेक विद्यार्थीले पढ्न पाउने अधिकारहरू छ, त्यो सब ध्वस्त गरिएको छ।
सोही निर्वाचनमा 99% गणतन्त्रवादीहरूको चाहिँ बाहुल्यता देखियो त्यहाँ।
त्यसैले सिप बिनाको सर्टिफिकेट प्राप्त गरिएको छ।
भनेपछि त्यहाँभित्र
त्यसैले यो हामी त सक्षम नेपालमा हाँक्न सक्ने सक्षम युवाहरू उत्पादन हुन् र त्यसको व्यवस्थापन राज्यले नै दिनुपर्दछ।
पार्टी त्योभित्र छिर्नु हुँदैन थियो, दल
अहिले फरक के छ भन्नुहुन्छ भने अहिले शिक्षा क्षेत्र धराशायी भएको छ, स्वास्थ्य धराशायी भएको छ, सडक देख्नु भएको छ, अहिले शिक्षकहरू आन्दोलित हुनुहुन्छ, हरेक क्षेत्र आन्दोलित भएको छ। हामी आन्दोलन गर्नलाई उपलब्धि मान्दैनौँ।
छन् तर यो व्यवस्थाको खिलाफ छैनन् भनेर उहाँले स्पष्ट भने।
यो मुलुकको शासकीय स्वरूपकोले गर्दा जुन किसिमको अहिले
यही भित्रबाट विकल्प रोजौँ सिंहजी, त्यही कुरा भन्नुभयो नि उहाँले भन्नुभयो, जति पनि असन्तुष्टिका आवाजहरू छन् तर उहाँहरूले युवाहरूले कहिले पनि राजा आओस् भनेर चाहेको छैन।
यो राजाको अहिले राजाको कारणले होइन नि, राजाको कारणले होइन, यो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, मुलुकको सम्पूर्ण प्रशासकीय क्षेत्रहरू छन्, यो सबै धराशायी गरेको दलहरूले हो।
भनेपछि विकल्प अब हिन्दू सनातन हिन्दू सहितको चाहिँ राजतन्त्र।
विकल्प मुलुकमा सुशासन कायम गर्ने हो भने हामीले शिक्षालाई सुधार गर्नु छ, स्वास्थ्यमा सुधार गर्नु छ, प्रशासनमा सुधार गर्नु छ, अर्थतन्त्रमा सुधार गर्नु छ। यो देश हामी सबैको साझा हो। हामीले बातको रूपमा हामी नअल्झ्यौँ, राजनीतिभन्दा माथि उठ्ने हो भने हामी नेपाली हौँ, हाम्रा पुर्खाले आर्जेको मुलुक हो, राजासहित जनताको सबैको योगदानले देश बनेको हो। हामीले 1000 रुपियाँ आम्दानी र लाख खर्च गर्ने परिपाटीले यो व्यवस्थामा जनताले कहाँनिर लाभ पायो?
यो देश एकैछिन तपाईँले यो देश सबैको भन्नुभयो, तर शाहहरूकै एउटै वंशबाट राजा हुने, भोलि राजाकै जेठो छोरा राजा हुने भन्दा पारसको अवस्थाको विषयमा उहाँले भनिसक्नुभयो।
शाहहरूको योगदान छ, हाम्रो जनताको शाह वंशको नेतृत्वमा सबै उहाँका पुर्खा, हाम्रा पुर्खा, सबै नेपाली जनताले विश्वास गरेर साथ दिएर देश बनेको हो। अहिले त के छ, हाम्रो 1000 रुपियाँ आम्दानी छ, लाख खर्च गरेर कुन दिन कति दिन चलाउँछौँ हामीले?
अहिले विश्वासै अहिले 99% गणतन्त्रवादीहरू कसैले विश्वासै गरेका छैनन्।
हाम्रा आर्थिक संरचनाहरू कहाँ गए? त्यो त उत्पादनै त्यसरी गरिरहेको छ।
तपाईँ निर्मल निवासमा बस्नुहोस् अथवा सामान्य नागरिक भएर बस्नुहोस्, यदि राजनीति नै गर्नु छ भने खुल्ला चुनावी मैदानमा आउनुहोस् भनिसक्नु भएको छ।
कलेजमा सुन्नु न, अहिले नेपालमा शिक्षा पढ्ने लेख्ने वातावरण भएको भए लाखौँ विद्यार्थीहरू विदेशी दिने बाध्यता छ नि। विदेश किन जान्छन् त? 12 क्लास पढ्न साथ विदेश किन जान्छन्?
भनेपछि गणतन्त्र आएपछि भयो।
नेपालमा पढ्ने वातावरण नै छैन। सबै कलेजहरू, युनिभर्सिटीहरू सबै पार्टीकोले कब्जा गरेका छन्, त्यहाँ दादागिरी गर्छन्। अहिले पर्सेन्ट रिजल्टको नतिजा हेर्नुहुन्छ, 11% सरकारी विद्यालयहरूबाट पास गरिएको छ, जम्मै 11%। यत्रो राज्यको साधन स्रोत प्रयोग गरेर त्यो खोइ त उपलब्धि? न सिप छ, न शिक्षा छ, न विश्वास छ, न धर्म संस्कृति छ, न अनुशासन छ।
ओके, एकछिन गम्भीर गम्भीर प्रश्न उठाउनु भयो।
यो आज युवाहरू कति विकराल अवस्थामा फँसेका छन्।
र सुरेनजी, ल 62-63को जनआन्दोलन
यो त यो सम्पूर्ण कुरा चाहिँ हजुरको राजनीतिक कारणकै, यो राजनीतिक यो संरचना छ, यसको कारणले चाहिँ विकृति आयो।
एकैछिन तपाईँको जुन आवाज छ त्यसलाई मलाई लाग्छ सूक्ष्म ढङ्गले नोटिस गरिसक्नु भएको छ हाम्रो सुरेनजीले। र 10 वर्षीय जनयुद्ध, 62-63को जनआन्दोलन ठिक छ, त्यसपछि संविधान ल्याउन अब भूमिका सङ्घर्ष जारी भयो होइन।
हामीलाई सुन्नु न, म यसैमा थोरै तपाईँलाई सुन्नु न, मैले तपाईँलाई उहाँलाई, उहाँ मित्रलाई म हामीलाई क्या
र अब झन्डै 2 दशक भयो, यो 2 दशकको बिचमा के के प्रगति भयो त?
यसो तपाईँको
एकचोटि उहाँले भन्नुभयो उहाँको टेबलमा के पुगेन भनेदेखि गणतन्त्र आइसकेपछि के भयो, के
मेरो
बस एकदमै राम्रो प्रश्न गर्नुभयो।
उपलब्धि भयो त? अब ठ्याक्कै है छर्लङ्ग पारिदिनुहोस् न है।
अवश्य पनि पहिलो कुरा त अहिले कतिपय नयाँ पुस्तालाई के दिग्भ्रमित गर्ने कोसिस यदा कदा भएको म पाउँदछु भने राजाको काल थियो, स्वर्णयुग थियो, रामराज्य नै थियो, सबै चकाचक थियो, मलाई त्यस्तो लाग्दैन। राजाले प्रत्यक्ष शासन चलाएर पछिल्लो शाहवंशीय चाहिँ वंश परम्पराको आधारमा चलाएको राजतन्त्रले सक्रिय शासन छोडेर जाँदाको नेपाल विश्वको दोस्रो गरिब मुलुकको रूपमा नै रहेको थियो, त्यो कुनै राम राज्य थिएन भन्ने कुरा स्मरण गर्दै आज गणतन्त्रको व्यवस्थाभित्र कतिपय प्रश्नहरू गर्ने गरिन्छ। म केही तथ्याङ्क राख्न चाहन्छु। अघि स्वास्थ्यको कुरा, शिक्षाको कुरा, खानेपानीको कुरा, सडकको कुरा आदि इत्यादि कुरा आयो। म केही एक दुईवटा उदाहरण मात्रै भन्न चाहन्छु। मैले एउटा डेटा हेरेको थिएँ, 2007 सालमा नेपालीहरूको औसत आयु जम्मा 38 वर्ष रहेछ। 2047 सालमा नेपालीको औसत आयु 54 वर्ष पुगेको रहेछ। आज 2081 सालको गणतान्त्रिक युगमा नेपालीहरूको औसत आयु 71 वर्ष पुगेको छ। यसले एउटा स्वास्थ्य क्षेत्रलाई अभिव्यक्त गर्छ, मलाई यस्तो लाग्छ। मैले छोटकरीमा
भनेपछि तपाईँ हामी 71 वर्ष बाँच्छौँ, म त्यो यसमा खुसी
81 होइन, त्योभन्दा बढी पनि बाँच्छौँ।
अब होइन, यो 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 त्यो
बढी पनि बाँच्छौँ ए।
एकछिन मेरो एकछिन, त्यतिमा म फेरि उहाँलाई म पालो दिन्छु।
त्यो समयको
सडकको कुराकानी गरौँ। राणा शासनमा जम्मा 376 किलोमिटर बाटो रहेछ, गाडी गुड्ने बाटो। पञ्चायतकालभर 7000 किलोमिटर पुगेर छ कालो पत्रेर चाहिँ अर्को ग्राभेल गरेर। भौदल पछाडि 95,436 किलोमिटर कालो पत्रे र ग्राभेल सडक, कच्ची सडक, गाडी हिँड्ने बाटो बन्यो र टोटलमा आजको दिनमा 1,02,736 किलोमिटर सडक चाहिँ हामी कहाँ रहेको छ। बाटो भएपछि विकासको मन त्यहीँबाट फुट्छ भन्ने कुराकानी नै हो। आधारभूत खानेपानीको कुरो गर्दा 2007 सालमा 6% मान्छेले खानेपानी स्वस्थ पाएका रहेछन्। 47 सालमा 39% जनताका त्यो पुगेको रहेछ। 81 सालमा 95% जनताको चाहिँ पहुँचमा खानेपानी पुगेको छ। बिजुली बत्तीको त कुरै नगरौँ होइन, अन्धकारमय लोड सेडिङको युग, 18 घन्टे लोड सेडिङको युगबाट आजको गणतान्त्रिक कालमा चाहिँ हामी लोड सेडिङ मुक्त नेपालका नागरिक मात्र भएका छैनौँ, विदेशलाई बिजुली बेच्ने ठाउँमा समेत हामी पुगेका छौँ। यसो गर्दाखेरि खालि निराशाको व्यापार गरेर, असन्तुष्टिलाई चाहिँ भड्काउने दुष्चेष्टा गरेर र कतिपय जेन्युन आज नेपाली जनतालाई एउटा व्यग्रता छ, आजै रिजल्ट चाहिएको छ, युवाहरूलाई आजै रोजगारी चाहिएको छ, सबै कुराहरू यसले सम्बोधन गर्न गरिसकेको छ, म यो पनि दाबी गर्दिनँ। यस हिसाबले चाहिँ उपलब्धि भइरहेकै छ, प्रगतितर्फ हामी बढिरहेकै छौँ, यसले पुगेको छैन। यसैले धैर्यतापूर्वक हामी अगाडि बढ्न जरुरी छ, न कि नेपाललाई विश्वको दोस्रो गरिब देश बनाएर छोड्ने राजतन्त्र आजको समाधान हुनै सक्दैन।
अब होइन, यसमा म सहमत छैन।
अघि तपाईँ के
किनभने सुन्नु न, साथीहरूले यो प्रसङ्ग जो हामीले शिक्षाको कुरा उठाएका छौँ नि, स्वयं माओवादीले यो बुर्जुवा शिक्षाले मुलुकलाई काम गर्दैन भनेर उहाँले नै चाहिँ ठुल्ठुला कुरा गरेको इतिहास साँच्ची छ नि। सत्तामा आउनुभयो, परिवर्तन गर्नु त भएन नि। परिवर्तन गरिदिएका भए असन्तुष्टि आउने थिएन नि। अहिले त विश्वासै गर्न छोडे। त्यसैले अहिले उहाँले जो डेटा राख्नुभयो त मुलुकको एउटा स्वाभाविक रूपमा विकासको प्रक्रिया अगाडि बढ्छ।
होइन, राजा पुनर्स्थापना भएपछि, राजा पुनर्स्थापना भइसकेपछि यी जति पनि जनताका समस्याहरू जुन भन्नुहुन्छ समाधान हुने ग्यारेन्टी के छ?
हामी सम्पूर्ण कुराहरू यो व्यवस्थित, किनभने ग्यारेन्टी छ, किनभने मुलुकमा सुशासन चाहिएको छ।
के छ, कसरी? होइन, तपाईँहरू अलरेडी टेस्टेड हुनुभयो, योभन्दा अगाडि पनि राजाहरूलाई त हामीले टेस्ट गरेर आएकै हो नि त होइन?
हामीले यो बचाएको पनि त हो नि। 46 सालमा 104 वर्ष राणाहरूले शासन गरे, राजाको भूमिकाको मूल्याङ्कन सबै विद्वान साथीहरूलाई थाहा छ। 17 सालदेखि 17 सालसम्म चाहिँ काङ्ग्रेसको र अरू दलहरूको चाहिँ सरकार चलेको छ। पञ्चायतले राजाको प्रत्यक्ष शासन चलेको त 17 सालदेखि 28 46सम्म न हो, 46सम्म न राज संस्थाले आफ्नो नेतृत्वमा काम गरेको हो। अनि 47को परिवर्तनपछि काङ्ग्रेस एमालेहरूकै सत्ता चलेको होइन, उहाँ त संवैधानिक राजा हुनुहुन्थ्यो। अहिले विकासका डेटाहरू दिनुहुन्छ उहाँले, र त्यो राणाशाहीसँग पञ्चायतसँग तुलना गरेर अहिले हामीले उन्मुक्ति पाउन सक्दैनौँ।
होइन, लोड सेडिङ त थियो नि पहिला।
अहिले यही 72 सालसम्म मात्रै पनि लोड सेडिङ त उत्पादन बढ्दै जाने युग अनुसारको विकास हुने कुरा हो नि। उहाँले व्यक्तिगत रूपमा हामीले गर्दा भएको भने जादुको त्यो अवस्था त होइन नि। मुलुकको विकासको गति क्रमिक रूपमा हुँदै जान्छ।
है, देशमा युवाहरू बाहिर गइरहेछन् अहिले होइन, जति पनि।
बरु तपाईँले तथ्याङ्क देऊ, उहाँको यो पनि तथ्याङ्क देऊ न, 72 सालसम्म नेपालको 9 खरब रुपियाँ चाहिँ वैदेशिक ऋण थियो। अहिले 10 वर्षमा 27 खर्ब कसरी पुग्यो? हामीले त्यो ऋण तिर्नलाई पनि ऋणमाथिको ऋण लिनुपर्ने भएको छ। ऋणमाथिको चाहिँ ऋण तिर्न हामीले ब्याज रुपियाँ निकाल्नुपर्ने भएको छ। नेपालमा रोजगारीको कुनै माध्यमहरू छैनन्, भएको आर्थिक स्रोतहरू सब बन्द भइसकेको छ भने नेपालमा सुन्नु न, जस्तो हरेक नागरिक
अब एकछिन, अब जस्तो ठिक छ, राजा आउनुपर्छ, राजा आउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा राखौँ, ज्ञान शाह राखौँ भन्ने तपाईँको मान्यता होइन?
संसारमा सबैभन्दा महँगो कर तिर्नेहरूले नेपालीहरू भएका छन्।
मैले सम्भव कसरी छ? अब तपाईँहरूको यसो पछिल्लो समयमा जति पनि परीक्षण, सोभियो निर्वाचन हुन्छ, पत्रकार महासङ्घ निर्वाचनहरू हुन्छन्, इभन तपाईँको इलेक्सनहरू उपनिर्वाचनहरू पनि भए, सबै परीक्षण गर्दा 79 को अब 84मा पनि आउला होइन, त्यो बेला पनि मलाई लाग्छ राजाहरूको त कुनै पनि किसिमको बाहुल्यता देखिँदैन, हिजोका दिनहरू पनि देखिएन।
हामीले यस्तो हो होइन, प्रणालीमा सुधार गरौँ।
मैले भन्नुको चाहिँ लेटेस्टै जाउँ न,
यो त अहिले प्रचण्डको माओवादीकै सरकार त्यत्रो जनयुद्धबाट आइसकेपछि चाहँदा चाहँदै पनि सुधार गर्न सक्नु भएन। किन सक्नु भएन त? 17,000 मान्छे त्यत्रो मारियो, लुट्यो पिट्यो, देश त्यत्रो ध्वंस भएर आयो, सुधार्न चाहेको होला नि, कैयौँ मान्छेले सुधार्न चाहन्छन् नि, किन सुधार्न सक्नु भएन भन्दाखेरि नेपालको वर्तमान राज्य प्रणालीको जुन शासकीय स्वरूप छ यो नै गलत छ।
होइन, अब गणतन्त्रवादी
यसलाई सुधार्न त हामी सबै राष्ट्रिय सहमति गरेर राष्ट्रिय सहमतिको आधारमा यी कुराहरू गलतलाई सुधारौँ न, अनि देश उप लाग्छ।
नेताहरू एक ठाउँमा आइसके, अब गणतन्त्रवादी नेताहरू एक ठाउँमा आइसके। तपाईँले हिजो पनि हेर्नुभयो, प्रचण्ड, देउबा र ओली अब एक ठाउँमा आइसके। अब हामीले राजावादीहरूलाई लखेट्नुपर्छ, देशमा समृद्धि ल्याउनुपर्छ भनेर एक ठाउँमा आइसक्नुभयो उहाँहरू।
यो सबै लोकतन्त्रको लागि सुन्नु, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, देशको उन्नतिमा लागेको भए यो प्रश्न आउने थिएन, उहाँहरू एकजुट हुने नै थिएन। उहाँ त ठुल्ठुला भ्रष्टाचार काण्डमा, ठुल्ठुला काण्डमा उहाँहरू मुछिनु भएको छ।
भने तपाईँहरूको कारणले चाहिँ पछि यो देशमा अब गणतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने, समीक्षा गर्नुपर्ने, नेतृत्व सचिनुपर्ने समय हो कि होइन सुमनजी?
यो जनताको चिन्ताको विषय होइन कि देशको चिन्ताको लागि होइन, उहाँहरू त
होइन, गणतन्त्रवादीहरू गणतन्त्रकै पक्षमा छन्। आफ्नो राजनीतिक विचार अनुसारको कार्यक्रम गर्ने सन्दर्भमा अलग अलग रहे पनि जब व्यवस्थाको प्रश्न आउँछ, हिजो गणतन्त्रको पक्षमा लडेका, सङ्घर्ष गरेका र अगाडि बढेका दलहरू आज पनि सँगसँगै नै छन्। पहिलो कुरा यो हो। दोस्रो कुरो, राजावादी मित्रहरूलाई म के अपिल र अनुरोध गर्न चाहन्छु भने, विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरू त वर्तमान संविधान बमोजिम शपथ ग्रहण गरेर संसदभित्र पनि हुनुहुन्छ। उहाँहरू संसदीय यो गणतान्त्रिक व्यवस्थाभित्रको संसदीय प्रणालीभित्र उहाँहरू आइ नै सक्नु भएको छ, मन्त्री पनि पटक पटक हुनुभएको छ।
मन्त्री पनि भइसक्नु, उप प्रधानमन्त्रीसम्म हुनुभयो तपाईँको
हो
त्यसो भए
अध्यक्ष,
हामीले यो संविधान
म पछि आउँ, तपाईँले आफ्नो पालामा भन्नुहोला।
ऊर्जा तथा उप प्रधान तथा ऊर्जा मन्त्री हुनुभयो नि होइन?
हो, आइसक्नु भएको छ।
ओके, नोटिस गर्नु।
उहाँहरू यो संविधानलाई मान्छु भनेर मानेर चाहिँ मन्त्री, उप प्रधानमन्त्री, सांसद चाहिँ पटक पटक विभिन्न कार्यकालमा उहाँहरू भइरहनु भएकै छ। यसो हुँदा यदि उहाँहरूलाई यो विद्यमान संविधानप्रति यदि कसैलाई असन्तुष्टि छ, जिज्ञासा छ, के अरे चाहिँ परिवर्तन गर्न मन छ भने म विनम्रतापूर्वक के भन्न चाहन्छु राजावादी मित्रहरूलाई, 2-4 हजार मान्छे सडकमा ओर्लिएर अनि टी सर्टमा पूर्व राजा र पूर्व रानीको फोटो छातीमा टाँसेर जनताका घरमा आगजनी गर्ने अनि मिडिया हाउसहरूमा आक्रमण गर्ने, जो
यो
पत्रकार जलाइदिने,
हर पत्रकारलाई जिउँदै जलाउने जो हरकत देखा परेको छ नि, उहाँहरूलाई म पछि
यो सरासर सुन्नु न, यो राप्रपाले कदापि गर्दैन,
निर्दोष
तपाईँ भन्नु होला,
यो राप्रपाले कदापि गर्दैन।
निर्दोष निर्दोष सबिन महर्जनहरू लगायतका निर्दोष
हिंसामा राप्रपा विश्वास गर्दैन,
राजावादी मित्रहरूलाई के विनम्र
बन्दी नेताहरूबाट
हिंसामा राप्रपा विश्वासै गर्दैन।
अपिल गर्न, अपिल एकछिन विनम्र अपिल के गर्न चाहन्छु भने, संविधानको धारा 274 अनुसार दुई तिहाई संसदभित्र आफ्नो एजेन्डा जनताको बिचमा लानुहोस्। निर्वाचनमा 84मा निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा दुई तिहाई सिट जित्नुहोस्, त्यस पछाडि त्यो सिट जितेपछि अनि तपाईँहरू संविधान बदल्नुहोस्। होइन यहाँ 2-4 हजार मान्छे सडकमा उर्लिएर चाहिँ जनताका घर आँगनमा, मिडियाका हाउसमा, पार्टी कार्यालयमा चाहिँ तोडफोड गरेर एक दिन त आतङ्क मचाउन सकिएला
होइन, यसमा सुन्नु न, यो यसमा हाम्रो कुनै सहमत छैन।
पछि राप्रपाको विज्ञप्ति हेर्नुभयो नि तपाईँले, गृह मन्त्रालयले पछि त्यसको जवाब पनि दियो हिजो, हामी त्यो घेरै तोडेर जान्छौँ भन्ने टाइपको के हो यो?
तपाईँले सामाजिक सञ्जाल मार्फत होइन होइन सुन्नु न,
होइन। त्यसको श्रृङ्खला एउटा छ, हेर्नुहोस् म एकछिन भने
होइन त्यो यो यसमा
एकैछिन म एकैछिन उहाँको
पूर्व राजा ज्ञानेन्द्र शाहले पहिला हेर्नुहोस् है, पोखरामा बसेको बेलामा फागुन 7 गते प्रजातन्त्र दिवसको दिन होइन, उहाँले चाहिँ अब आह्वान गर्नुभयो कि अब राजसंस्था फर्काउनलाई एक ढङ्गले उहाँले त्यो आह्वान गर्नुभयो।
है
उहाँको आह्वान बमोजिम एयरपोर्टमा पछि आएर उहाँको स्वागत पनि भयो। त्यसपछि उहाँले दरबारमा वा कुनै कोठीमा कहाँ चाहिँ एउटा कोठरीमा हो कहाँ त्यो थाहा भएन, उहाँले केही मान्छेहरूलाई बोलाउनु भयो र एकजना दुर्गा प्रसाईजीलाई जनकमान्डर समेत घोषणा गर्नुभयो र उहाँले घोषणा गरेको भनेर सारा मिडियाले लेख्दा त्यसको
यो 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 यसो चाहिँ छैन, होइन, यो
तपाईँहरूकै युनिभर्सिटीबाट आउनुभयो नि दुर्गा प्रसाई त, स्कुलिङ त त्यही हो नि।
हो। त्यसपछि राजाले बनाएको त्यो जनआन्दोलन समिति भन्ने जो चाहिँ सुवेदीजीको छ, राजाले बनाएको भनेर आरोपमा कसैले खण्डन गर्न सकेको देखिएन।
होइन, यो यसमा सबै सुन्नु न, त्यो होइन। राजाले कसैलाई तोकी बक्सिया छैन,
जगमान गुरुङ आएको छन् अहिले पछिल्लो
जगमान गुरुङ आउनु भएको छ
त्यो होइन।
नयाँ आउनु भएको छ उहाँसँग, उहाँले त तोकिदिनु भयो गणतन्त्रको अवसान अब नेक्स्ट मन्थ हुँदैछ, जेठमा गणतन्त्रको अवसान हुँदैछ।
होइन, त्यसैले उहाँहरूले त्यो हो त्यो आन्दोलन, म त त्यसलाई आन्दोलन पनि भन्दिनँ, त्यो एउटा प्रदर्शन हो र राजाले त्यस पछाडि चाहिँ नवराज सुवेदीको समितिले, जगमान गुरुङको समितिले अनि जनकमान्डर घोषणा गरिएका दुर्गा प्रसाईले अरू विभिन्न समूहको आह्वानमा भएको प्रदर्शनमा घटेका घटनाहरूको जिम्मा त राजा ज्ञानेन्द्रले, नवराज सुवेदीले, जगमान गुरुङले, राजेन्द्र लिङ्गदेनले, उहाँहरू को कोले अरू सबैले उहाँहरू त्यो प्रदर्शनको चाहिँ उहाँहरू स्वाद मान्ने, त्यहाँ घटेको घटनाको जिम्मा चाहिँ नलिने,
हामीले सुन्नु न, होइन सुन्नु, हामीले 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 प्रष्ट रूपमा
ओके, घटना
यस्तो
भनेका छौँ।
एकैछिन।
सुन्नु, हामीले प्रष्ट रूपमा भन्ने गरेका छौँ।
अनैतिकता हुन्छ।
अब
आन्दोलन भनेको त खेलाची होइन नि।
हामी कुनै पनि प्रकारका
सूर्यजी, तपाईँले योभन्दा अगाडि होइन, हामी त हिंसात्मक छैनौँ, हामी त्यो तरिकाले जाँदैनौँ, हाम्रो त शान्तिपूर्ण तरिकाले हुन्छ भन्न अब पाइँदैन है।
त्यो जिम्मा लिनु पर्यो नि एचबीजी।
किन तीन कुनेमा घटना घट्यो, तीन कुनेमा घटना घट्यो र मान्छेको मृत्यु भएको छ,
तीन कुने घटना सरासर घुसपैठ गरिएको छ र तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु त्यो सत्य तथ्य न्यायिक
होइन
सँगसँगै जलाइएको छ,
यदि तपाईँहरूले त्यो
सूर्यजी, दुर्गा प्रसाईजीले गाडीभित्र बसेर गरेको आह्वान गरेको त्यसलाई तपाईँ घुसपेट भन्नुहुन्छ?
घटनाको सत्य तथ्य सुन्नु न, त्यो घटनाको सत्य तथ्य न्यायिक छानबिन होस् भनेर हामी माग गरेका छौँ।
अनि त्यो घटना घुसपेट भएको हो त? त्यो घटना घुसपेट भएको हो?
त्यो घुसपैठ भएरै त्यो सत्य तथ्य न्यायिक छानबिन
ओके,
तपाईँ दुर्गा प्रसाईजीलाई के भन्नुहुन्छ तपाईँ?
हुनुपर्छ भनेर हाम्रो माग भएको छ। सरकारले चाहिँ न्यायिक छानबिन गरोस्, दोषीमाथि कारवाही गरोस् हामीले भनेका छौँ त। हामी हिंसामा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैनौँ।
कारबाही गरिरहेछन् त अहिले। दुर्गा प्रसाईमाथि अगाडि मुद्दा अगाडि बढिसक्यो, छोपेर ल्याइसक्यो, तपाईँ र कमान्डरलाई छोपेर ल्याइसक्नुभयो, भागेर जानुभएको थियो।
त्यो घटना सरकारद्वारै घटिएको तपाईँको विभिन्न अहिले के छ भने विभिन्न त्यो उहाँको कुरा उहाँसँग सोध्नु होला, तर हामी कुनै पनि खालको घटनासँग विश्वास गर्दैनौँ र राप्रपा त्यो घटना गर्ने आरोप साहेब पनि होइन।
भनेपछि दुर्गा प्रसाई हाम्रो कमान्डरै थिएन भन्न मिल्छ?
कमान्डर हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो विभिन्न एउटा मोर्चाबाट हाम्रो त्यहाँ समर्थन छ, नैतिक समर्थन चाहिँ हो, हामी पनि सहभागी थियौँ। हाम्रा नेताहरूले ए ढुङ्गामुढा कसैले गर्ने छैन, गर्नु हुँदैन भनेर निर्देशन दिइरहनु भएको छ। हामी त्यही आह्वान गरिरहेका छौँ।
होइन, हिजो तपाईँ विज्ञप्ति आएन प्रहरीको घेरा पनि तोडेर जाने भनेर,
त्यो शान्तिपूर्ण हुन्छ। त्यो घेरा पनि के तपाईँले लोकतन्त्रमा चाहिँ हरेक मान्छेको अभिव्यक्ति, स्वतन्त्रताको अभिव्यक्ति हनन गर्ने,
पाइँदैन, हनन गर्न त पाइँदैन, त्यो त मानव अधिकार सङ्गठन छ, विभिन्न मिडियाले हेरिरहेको छ, प्रपल्ली वाच गरिरहेछन्।
अनि तपाईँको चाहिँ जनताको प्रजातन्त्रको सवालमा हामीले यही संविधानले दिएको अधिकार प्रयोग गर्दै हामीले आफ्नो अभिमतले चाहिँ सार्वजनिक गर्दै आएका छौँ त।
मान्छे उहाँ अघि भन्नुभयो, गणतन्त्रवादी नेताले भनिसक्नुभयो यो तीन कुनेको हिंसात्मक प्रदर्शनको जिम्मेवारी
म यसमा
त्यसमा राप्रपा कदापि जिम्मा लिँदैन।
राजाले लिनुपर्छ, राजेन्द्र लिङ्गदेनले लिनुपर्छ, दुर्गा प्रसाईले लिनुपर्छ, नवराज सुवेदीले लिनुपर्छ, जगमान गुरुङले लिनुपर्छ भनिसक्नुभयो उहाँले।
होइन त गलत हामी मान्दैन। त्यो न्यायिक छानबिन हुनु, न्यायिक छानबिन सरकारले न्यायिक छानबिन गरोस्, सरकारले न्यायिक आयोग गठन गरेर छानबिन गरोस्, दोषी भए कारवाही गर्नु हामी तयार छौँ त।
ओके, साँच्चै भन्दा जिस्ट कुरा के रहेछ त्यहाँ घुसपेट भयो भन्नुभयो, को को घुस्यो त्यहाँ?
त्यो सरासर गलत भएको छ, त्यो घुसपैठ भएको छ, त्यो राज्य आतङ्कै भएको हो।
तुहाउने प्रयास भयो नि त्यसो भए।
त्यो त्यसैले त्यो आन्दोलनलाई तुहाउनु, शान्तिपूर्ण आन्दोलनलाई त्यो घटना, त्यो खालको चाहिँ जो घटना भएको छ, पत्रकारहरू मारिएका छन्, जो नागरिकहरूमाथि ठाडै गोली हानेको छ, तपाईँ 100 मिटर 100-200 मिटर टाढाबाट ताकेर गोली हानेको छ, यो राज्य आतङ्क होइन।
समाजवादी मोर्चाको आन्दोलन उता भइरहेको थियो, शान्तिपूर्ण भयो होइन? त्यसै दिन समाजवादी मोर्चाको आन्दोलन भइरहेको थियो सूर्यजी। ओके,
त्यसको स्वतन्त्र न्यायिक आयोग चाहिँ गठन गरियोस् र त्यसको छानबिन गरियोस् भनेर हामी माग गरिरहेको छौँ त।
भनेपछि राज्यले दबाउन खोज्यो, शान्तिपूर्ण तरिकाले गर्न खोजिएको आन्दोलनमाथि हस्तक्षेप भयो, उहाँले घुसपेटको कुरा पनि गर्नुभयो।
छानबिन होइन, म ती दिनहरू सम्झिरहेको छु जुन दिनहरूमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो। हामी विश्वविद्यालयका विद्यार्थी थियौँ।
ए सुन्नु सुन्नु,
एकछिन तपाईँ बोल्नुभएको छ होइन, मलाई तपाईँ आफ्नो पालामा राख्नु होला, म आफ्नो पालामा राख्छु, मलाई धेरै वाद प्रतिवाद गर्नु पनि छैन। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन चलिरहेको बेलामा तपाईँलाई थाहा छ हाम्रा मोबाइलहरू बन्द गरिएका थिए, मिडिया हाउसहरूको सम्पादकको कुर्सीमा सेनाका बुट र बन्दुकहरू चाहिँ राखिएका थिए, लोकतन्त्र पुरापुर बन्देज गरिएको थियो, सडकमा प्रदर्शन निषेध गरिएको थियो, कर्फ्यू लगाइएको थियो, इन्टरनेट बन्द गरिएको थियो।
कर्फ्यू लागेको थियो, सर्वसाधारण हिँड्नेमाथि गोली ताकेर।
तर आजको लोकतान्त्रिक व्यवस्थाभित्र आजको लोकतान्त्रिक व्यवस्थाले विचार राखेकै आधारमा, शान्तिपूर्ण प्रदर्शन गरेकै आधारमा अहिलेको व्यवस्थासँग कोही यदि असन्तुष्ट हुन्छ भने त्यो असन्तुष्टिको स्वरहरू सडकमा मुखरित गरेकै आधारमा कसैलाई धरपकड पनि गर्दैन, कसैलाई गिरफ्तार पनि गर्दैन, कसैलाई दमन पनि गर्दैन।
गोली लागेर मरेको इतिहास छ।
तर यो व्यवस्थासँग असन्तुष्टि भन्ने नाममा अथवा यो वा त्यो नाममा क्रियात्मक रूपले जनताको चाहिँ जनजीवनमाथि, जनताका घर दैलोमाथि, मिडिया हाउसमाथि क्रियाकलाप गरेर मान्छेलाई जिउँदै आगो लगाएर छातीमा राजा रानीको फोटो राखेर चाहिँ घरमा जुन बलात् किसिमले चाहिँ जुन एउटा चाहिँ आतङ्क सिर्जना गर्न खोज्यो नि यो सरकार त्यस खालका क्रियाका विचारलाई बन्देज लाउँदैन, शान्तिपूर्ण प्रदर्शनलाई बन्देज लाउँदैन, लाउनु पनि हुँदैन। त्यो लायो भने त्यो लोकतान्त्रिक पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र जस्तो पछिल्लो प्रदर्शन भयो त बल्खुमा राप्रपाले एउटा प्रदर्शन गर्यो, त्यो शान्तिपूर्ण रह्यो, शान्तिपूर्णमा प्रदर्शन गरेर नि अर्को के एउटा भाष्य फैलाउन खोजिएको छ तिनकुनेको हकमा भने तिनकुनेमा सुरुमै अश्रु ग्यास हानिएको, सुरुमै गोली चलाइएको भन्ने कुरा एकदम 100% झुट कुरा हो।
ओके,
सत्य कुरा के हो भने तिनकुनेमा मान्छे सारा देशै उल्टिन्छ भनिरहेको बेलामा 2-3 हजार भन्दा बढी मान्छे दबाइसके पछाडि मुख्यतया दुर्गा प्रसाईजीले एकचोटि होइन प्रहरीको ब्यारिकेड, सशस्त्रको ब्यारिकेड पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेपसम्म खुलेआम रूपले राज्यलाई चुनौती दिएर चाहिँ ब्यारिकेड तोडेर अगाडि निरन्तर बढिसके पछाडि अश्रु ग्यास चाहिँ प्रहार प्रहरीको तर्फबाट भएको हो र आगोजनी सुरु भइसके पछाडि चाहिँ त्यस पछाडि त्यसको एउटा परिणतिको रूपमा चाहिँ त्यस खालको स्थिति आएको हो।
त्यही त यसमा त्यसैले
त्यसैले कुन पहिला भन्ने कुरा तिनकुने घटनामा एकदम गम्भीरतापूर्वक तथ्यको आधारमा चाहिँ खै त राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न प्रदर्शनहरू पछिल्लो चरणमा गरिरहेकै छ त, काहीँ त्यस खालको दमन भएको छ? राप्रपाले पनि त्यस खालको चाहिँ आतङ्कपूर्ण चाहिँ लुटपाट र आतङ्क मचाएको देखिएको होइन नि। तर तिनकुनेको घटनामा सुरुमा ब्यारिकेड तोडियो, सुरुमा तोडफोड गरियो, सुरुमा आगजनी गरियो, त्यस पछाडि बाध्य भएर प्रहरीले कमभन्दा कम बल प्रयोग गरेको अवस्था हो।
त्यो
र हामी चाहन्छौँ विचारको चाहिँ प्रदर्शन सडकमा गर्दै गर्दा त्यो संविधान सम्मत हुन सकोस्, त्यो शान्तिपूर्ण हुन सकोस्, त्यो मर्यादित हुन सकोस्, फरक मात्रै सही।
त्यो
यो लोकतन्त्र मात्रै एउटा त्यस्तो व्यवस्था हो, गणतन्त्र मात्रै एउटा त्यस्तो व्यवस्था हो जसले हिजो राजाको जस्तो थोरै फरक मत राख्दैमा लगेर जेल खानामा कोच्याउने होइन, फरक मतलाई पनि सम्मान गर्ने छाती साहस लोकतन्त्रसँग छ, गणतन्त्रसँग छ। र त्यही रूपमा आफ्ना विषय र विचार राख्ने र 84को निर्वाचनमा रूपी महान जनमत सङ्ग्रहमा लगेर आफ्नो विषय र विचार राख्नको निम्ति म अपिल गर्न चाहन्छु।
ओके सूर्यजी, निकै हिंसात्मक तरिकाले तपाईँहरू को एउटा त्यो ग्रान्ड डिजाइनै थियो र इभन तपाईँलाई थाहा छ प्रहरीको पछिल्लो रिपोर्टले पनि देखायो, प्रहरीको पछिल्लो रिपोर्टले देखायो पत्रकार जलाउँदै गर्दाखेरि त्यहाँभित्र पनि एउटा तपाईँहरूले नै खटाएको त्यो फोर्स देखियो, केटाहरू सबै।
होइन, त्यो त हामीले पटक पटक हाम्रो नेताहरू हामीले पटक पटक हामीले विज्ञप्ति मार्फत होइन कदापि त्यसो, त्यही भएर त हामीले न्यायिक छानबिन होस् भनेर सरकारसँग माग गरिरहेछौँ त। हाम्रो नैतिक समर्थन आन्दोलनमा छ। यो राजावादी विभिन्न किसिमको सङ्गठनहरूको सामूहिक रूपमा एउटा आन्दोलन भइरहेको थियो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि समर्थन छ। हाम्रा पनि नेताहरू त्यहाँ हुनुहुन्थ्यो। कार्यक्रम सुरु नै भएको छैन, राष्ट्रिय गान बज्दै थियो, नेताहरू जम्मा हुँदै हुनुहुन्थ्यो। त्यहाँनिर उहाँले चाहिँ माथि छतबाट अश्रु ग्यासहरू जब प्रयोग हुन थाल्यो त्यसपछि होइन, त्यो त फुटेजले देखाएको छ त, सारा सार्वजनिक रूपमा आइराखेको कुरा छ त,
त्यो त होइन भनिसक्नु पनि भयो।
अनि दुर्गा प्रसाईजीले त ब्यारिकेड तोडिरहनु भएको थियो त्यही बेलामा, मञ्चमा उहाँले भनेको कुरा होला
उहाँले थाहा भएन होइन। त्यो त्यही त जो दोषी हो, दोषीमाथि कारवाही हुनुको लागि त न्यायिक छानबिनको कुरा त हामीले उठाएको छौँ त। त्यो त घुसपेट जस्तो समाजवादी यो आन्दोलनको क्रममा समाजवादीको पार्टीको कार्यालयमा पनि ढुङ्गामुढा भयो, सुन्नु न, त्यो सरासर घुसपेट थियो भन्ने कुरा त त्यो
होइन, कारबाही भइरहेछ नि एक एक गरेर, त्यो फुटेज हेरेर कारबाही भइरहेछ, अनि किन त्यसमा चित्त दुखाइ किन? सूर्यजी होइन ठिक छ, तपाईँले भन्नुभयो कारबाही होस्, अनुसन्धान होस्, राज्यले गरिरहेछ नि, फुटेज हेरिरहेछन्, को को त्यहाँ संलग्न थिए सबलाई।
होइन हो, न्यायिक छानबिन हुनु पर्यो, त्यो मात्रै हुन्न, सर्वपक्षीय सबैले मान्ने खालको सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा त्यो हुनुपर्छ भन्ने हामी छौँ।
पछि सुनुवाई तपाईँकै नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा, त्यसै गरी पशुपति खड्का जति पनि पक्राउ परे त्यो ठिक छैन।
त्यहाँ सरासर सुन्नु न, अघिल्लो 15 गते 14 गते प्रधानमन्त्रीले युवा सम्मेलन गर्नुहुन्छ,
होइन, उहाँहरूको पक्राउको विषयमा के भन्नुहुन्छ तपाईँ?
युवा प्रधानमन्त्रीको अभिव्यक्ति आएको छ, त्यसपछि त्यो घटना हुन त समाजवादीको पार्टी कार्यालयमा आगजनी तोडफोड गर्नुपर्ने कारण के छ? त्यो राप्रपाले गरेको त्यो भने टोटल सुनियोजित ढङ्गबाट त्यो प्रहार गरिएको हो।
राप्रपाले गर्यो त्यहाँ, होइन राप्रपाले गर्यो त।
कहाँ गर्यो? त्यो हुँदै होइन, त्यो सब त्यो घुसपैठ गरेर त्यो गराएको।
होइन। अब त्यहाँभित्र को थियो को थियो को थिएन
किन लोकतन्त्रमा हामी अहिले बसमा छौँ, जस्तो हामी हाम्रो कुनै पनि दलसँग प्रतिस्पर्धा होइन, हाम्रो राज्यको नीतिसँग, किन बहुदलीय व्यवस्थामा दलहरू हुन्छन् र दलहरूसँगै मिलेर काम गर्ने हो, दलहरूसँगै अगाडि बढ्ने हो।
ओके, कुनै पनि गणतन्त्रवादीहरूले त्यो विफल बनाउन, असफल बनाउन घुसपेट भयो भन्दै गर्दाखेरि तपाईँहरू छिरिनु त भएन त्यहाँभित्र।
त्यो सरासर गलत भएको छ।
होइन, त्यस्तो बिल्कुल होइन। अघि चर्चा भइसकेको छ, त्यही दिन भ्रिकुटी मण्डपमा गणतन्त्र पक्षधर समाजवादी मोर्चाको त्योभन्दा कयौँ गुणा ठुलो जनप्रदर्शन थियो, जो अत्यन्त शान्तिपूर्ण थियो,
शक्ति जन
अब सुन्नु भएन त्यहाँ हजारौँ
शालीनतापूर्वक सम्पन्न भइसकेको थियो। म उहाँलाई म अलिकति के क्लियर गर्न, म राजावादी समूहमा आबद्ध मित्रहरूलाई म के अपिल र अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जनताको बिचमा केही कुरा भनिदिनुहोस् न। उहाँहरू दुर्गा प्रसाईलाई कारवाही गर्न पनि नसक्ने, दुर्गाजी हाम्रो होइन भन्न पनि नसक्ने, दुर्गाजीकै पछि पछि उहाँहरू लतारिएर हिँड्न पनि पर्ने, अनि फेरि उहाँले गरेको कतिपय उहाँहरूलाई घट पर्ने कुरा चाहिँ जिम्मा पनि लिने, तोडफोडको जिम्मा नलिने, दुधको दुध पानीको पानी
होइन होइन हामीले सुन्नु न, होइन सुन्नु न, होइन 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 यस्तो छ, होइन
भनेपछि दुर्गा
छुट्याउनु पर्यो, अन्यथा बाहिर बस्ने त राजा ज्ञानेन्द्रदेखि लिएर दुर्गा प्रसाई हुँदै राजेन्द्र लिङ्देनसम्म सबैले आन्दोलन गरेपछि त जिम्मा लिनुपर्छ नि।
दुर्गा सुन्नु, दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य होइन, सुन्नु
भनेपछि उहाँहरूले बलिको बाख्रो बनाउनु भयो होइन?
म एउटा कुरा भनौँ,
होइन, दुर्गा प्रसाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य होइन। उहाँ विशुद्ध राजावादी अभियान सञ्चालन गरेर के समाज के अर्को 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 राजा स्थापित गर्न,
राजाले कमान्डर त तोकेकै हो नि विश्वासी।
त्यसको विरोध त उहाँहरू गर्नु भएको छैन नि त
राजा ल्याउन, त्यो त नेपाली नागरिक जसले पनि कुरा उठाउन सक्छ, खुला छ, राजा सबैका साझा, दुर्गा मात्रै होइन, हजारौँ देशभरिका युवाहरूले कुरा उठाउन मिल्छ, उठाउनु पर्यो, देशको स्थायित्वको लागि उठाउनु पर्यो, होइन, उठाउनु पर्यो।
होइन। त्यो प्रदर्शन यदि राप्रपाको थिएन भने त्यो मञ्चमा धवल शमशेर राणा राप्रपाको महामन्त्री कसरी हुनुभयो?
त्यसैले त्यो अन्यायपूर्ण है, त्यो समर्थन छ त,
त्यो मञ्चमा रविन्द्र मिश्र कसरी त्यो कार्यक्रममा पुग्नुभयो?
होइन, तपाईँले अघि नै भन्नुभयो, एकैछिन सूर्यजी, तपाईँले अघि नै भन्नुभयो,
हामी समर्थन छ भनेका छौँ त, समर्थन छ त, समर्थन छ त।
समर्थन भएपछि त जिम्मा लिनु परिहाल्यो नि।
तपाईँले भन्नुभयो राज्यले छानबिन गरोस्,
न्यायिक छानबिन भयो, न्यायिक छानबिन गरौँ, न्यायिक छानबिन
भौतिक रूपमै
राज्यले छानबिन गरोस्, एक एक गरेर कारबाही गरोस् भन्नुभयो।
गरौँ र दोषी भए कारवाही हुन्छ, न्यायिक छानबिन होस्।
एक एक गरेर कारबाही गरिरहेको छन् राज्यले।
सबै मिश्र
प्रतिशोधको कारणले होइन। नेपालमा अहिले के देखिएको छ सुन्नु न, अहिले किन सरकार यति आलोचित बन्दै गएको छ त?
धवल शमशेर राणा दुर्गा प्रसादले भारतबाट पक्राउ गरेर ल्याउन सफल भयो।
किन जनताले विश्वास गर्दैनन्? जनताले किन विश्वास गर्दैनन् भन्दाखेरि जस्तो होइन, यो त राज्य सत्ता त त्यति सजिलो आउँदैन,
गणतन्त्रवादी नेताहरू त सफल भयो नि अहिले पछिल्लो समयमा। भनेपछि यो सिधै तपाईँ यसमा चाहिँ निष्पक्ष छानबिन भएको छैन भन्ने हो।
निष्पक्ष छानबिन भएको छैन, सरासर गलत भएको छ र न्यायिक सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा सर्वपक्षीय न्यायिक आयोग गठन गरियोस् र त्यसको सत्य तथ्य छानबिन होस्। हाम्रा पनि कोही दोषी छन् भने कारवाही हुन्छ, हामीले नगर्ने त भनेका छैनौँ। तर गणतन्त्रमा आफै घुसपैठ गराएर, राज्यद्वारा घुसपैठ गराएर राज्यले आफैले आतङ्क गरेका छ अनि निर्दोष जनतालाई चाहिँ मान्छेहरू मारिरहेका छन्।
अघि प्रश्न तपाईँ यही गणतन्त्रमा, यही फेडरल स्टेटमा, यही नेपालको संविधान 2072मा टेकेर अहिले राप्रपाले लाभ लिइरहेका छन् विभिन्न ठाउँमा, प्रदेश सभामा पनि तपाईँ हुनुहुन्छ, यतातिर केन्द्रमा पनि हुनुहुन्छ।
त्यसैले यो सरासर गलत छ। हो, हामी आफ्नो दृष्टिकोणमा स्पष्ट छौँ कि किन नहुने।
अनि यो त भएन नि भन्ने छ, राजाको फोटो यहाँ टाँस्ने, अझ फेरि यही गणतन्त्रकै उसमा लाभ लिन पाउँछ, यो त फेयर भएन।
संविधानमा दिएको अधिकारलाई, संविधानमा सबै कुरा खराब छ भनेको छैन, सुन्नु न, संविधानमा सबै कुराहरू खराब छन्। हामीले संविधानको राम्रो पक्षलाई संस्थागत गर्दै कतिपय शासकीय स्वरूपमा केही हाम्रा फरक मत हिजो पनि थिए, आज पनि छन्। हामीले यो वर्तमान व्यवस्थामा राष्ट्रपतिको ठाउँमा राजा राखौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताबाट चुनिएको प्रधानमन्त्रीले शासन गर्छ, यसले लोकतन्त्रको हनन यसबाट हुँदैन। एक हामी यति सानो मुलुकमा सात सातवटा प्रदेशको कल्पना गरेर यत्रो ठुलो नेताहरूको बन्दोबस्त भयो।
पछि 84मा चुनावी मैदानमा राजा, पूर्व राजा ज्ञानेन्द्र
यहाँ सुन्नु, नेताहरूको यहाँ वडा तहदेखि केन्द्रसम्म नेताहरूले त फलिफाप त छ। नेताहरूले के भने राज्यको स्रोत तलब भत्ता खाएर प्रदेशमा सबै नेताहरूको दरबन्दी फुलफिल त भयो, रोजगारीको सिर्जना गरेका खोइ, उद्योग कल कारखाना खोलेका खोइ, यो जनतालाई स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ न, यो प्रदेश खारिज गरौँ, प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, समानुपातिक खारिज गर्नु, किन नेताहरू यत्रो व्यवस्थापन गर्ने? राज्यको आर्थिक समृद्धिको लागि सबै जुटौँ, देश सबैको हो, यो सबै दलहरूको हामी नेपाली हो नि। पहिला त नेपालको कसरी उन्नति हुन्छ, नेपालीको एकता कसरी जोड्छ, त्योतर्फ लागौँ न।
यसो अब मिलन अब पछिल्लो समयमा बहुमत देखिएन, पछिल्लो समयमा राजाको पक्षमा मान्छेहरू देखिएनन्।
हामी बादको पछि अल्झेर नेपालीपनलाई बिर्सिने।
अब 84मा चुनावी मैदानमा उत्रियो न राजा, पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा कमान्डिङ गरेर चुनावमा उत्रिने त्यो तयारी गर्न मिल्दैन।
हेर्नु हेर्नुहोस्, राजा सबका साझा, राजाको पक्षमा माहौल कति छ र छैन भन्ने कुरो राजाको एउटा सम्बोधनले मान्छे त उठ्ले नि। र राजाको लागि त अहिले म सूर्यबहादुर सिंहले जति कुरा मैले पक्षमा कुरा बोलिरहेको छु र गणतन्त्र पक्षका साथीहरूलाई पनि राजा त अभिभावक हो, उहाँलाई पनि माया ममता त्यत्तिकै हो।
ओके, अभिभावक हो सुरेनजी, राजा अभिभावक हुन्, राजा चुनाव मैदानमा पनि आउँदैनन्।
राजा कुनै दलका हुँदैन।
राजालाई निर्मल निवासबाट बाजागाजा सहित नारायणहिटीमा पुर्याउन सक्ने माहौल बन्दैन।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहले
गणतन्त्रवादी नेताहरू त्यो अभियानमा जान मिल्दैन। अब
तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटोलाले सरकारको तर्फबाट राजासँग भएको कुराकानीको आधारमा जनताको प्रतिनिधित्व गर्ने नेपाल सरकारले दिएको आसनमा र दिएको ठाउँमा तत्कालीन समझदारी बमोजिम राजा आफ्नो ठाउँमा बस्छन्। It's okay, अहिलेसम्म भइरहेको त्यही नै हो। अघि उहाँले भन्नुभयो, तपाईँ बोल्नु भएको छ, मलाई एकछिन नगर्नुहोस्, राजा सबैका साझा भनेर उहाँले पटक पटक भन्नुभयो, उहाँहरूका लागि त्यो होला, तर गएको 79 सालको निर्वाचनमा 95% गणतन्त्रवादीले चुनावमा जितेका छन्।
मित्र सुन्नु न, प्रसङ्ग त प्रसङ्ग
राजा सबैका साझा हामी मान्दैनौँ, नमानेकै कारणले हामीले राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ बिहानी ल्याएका हौँ। राजा त केही सीमित मुठीभरका मान्छेहरूको मात्रै राजाले प्रतिनिधित्व गरे, यस अर्थमा राजा आम मानिसहरूको हुन सकेनन् भन्ने विषयवस्तु ल्याएर नै हामीले चाहिँ यो विषयहरू हामी आएका हौँ। र अघि पनि भने मैले, अघि तपाईँले पनि थोरै चर्चा गर्नुभयो, 79 सालको प्रतिनिधि सभाको निर्वाचन, केही समय अगाडि भर्खर मात्रै सम्पन्न भएको उपनिर्वाचन र चैत्र महिनाभरि सञ्चालन भएको देशव्यापी रूपमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, यी सबै निर्वाचनमा 95% भन्दा बढी गणतन्त्रवादीहरूले चाहिँ विजयश्रीको माला पहिरेका छन्।
यो हो
यस अर्थमा राजा न त हिजो सबैका साझा थिए, न आज हुन्छन् न भोलि नै हुन्छन्।
अहिले सुन्नु न, अब छुट्याउनु, अब यो सुन्नु न,
राजतन्त्रको यो हामीले राजा 240 वर्षे शाहवंशीय राजतन्त्रलाई जनविरोधी हरकत गरे बापत आर्यघाटमा हामीले सेलाइसकेका छौँ। जसरी मेरा हजुरबुवा अब फर्केर आउँदैनन्, ठिक त्यसै गरी राजा फर्केर आउने कुनै सम्भावना छैन। नेपाली जनतालाई 80 वर्ष पुग्न लागेका ज्ञानेन्द्र शाहले मुलुकमा जादुको छडी लाएर विकास गर्छन्, यो पनि विश्वास छैन। उनका छोरा पारस शाहले यो मुलुकमा बिजुली चम्काएर रातारात नेपाललाई चाहिँ कायापलट गर्छन्, यो पनि विश्वास छैन। राजनीतिमा र पनि चासो सरकार नभएका र
सुझाव चाहिँ के हो?
राजा
सुझाव के हो भने फेरि उहाँहरूको बडो म चाहिँ यसो अहिले मैले एउटा प्रसङ्ग थियो, रसियामा 106 वर्ष भएछ राजतन्त्र अन्त्य भएको, तर अहिले पनि एउटा सानसानो झुन्डले चाहिँ बेला बेला राजा चाहियो भनेर एउटा मुभमेन्ट गर्दो रहेछन्। फ्रान्समा पनि त्यो रहेछ एउटा ट्रेडिसनल विचारको आधारमा, त्यसलाई म अन्यथा मान्दिनँ, ठान्दिनँ होइन। तर कुरो के हो भने पूर्व राजाले चाहिँ कमसेकम देश निकाला गरिएको छैन। बेलायत लगायतका ठाउँहरूमा जसरी हिजो गरे, म सक्छु अनि तपाईँ राख्नु होला होइन।
अब कसरी उनको राजाको विरासतमा मित्र सुन्नु न, त्यो नहुने कुरो एक राजाको छत्र छायामा यो
विश्वमा राजाको अन्त्य, एचबिजी, विश्वमा राजतन्त्रको अन्त्य त्यति सुखद ढङ्गले भएको छैन। नेपालमा हामीले एउटा मौलिक अभ्यास गरेका हौँ, शान्तिपूर्ण ढङ्गले आफ्नो स्थानमा जाउँ भनेर भनेका हौँ, राजाले आफ्नो स्थानमा बसुन्। अन्यथा राजालाई यदि सक्रिय राजनीतिमा आउने इच्छा हो, मन हो भने राजाले दल खोल्नु पर्यो वा यही राप्रपाको अध्यक्ष बस्नु पर्यो, निर्वाचनमा जानु पर्यो, उनी नागरिक हुन्,
हेर्नु
स्वागत छ हैन?
स्वागत छ, सिर्फ त भइ नै सकेका छन्, उनी निर्वाचनमा लड्न आउन्।
होइन, यो कुरा होइन, सुन्नु न, यो अहिले गणतन्त्रमा ठुल्ठुला सुन्नु न,
84मा पूर्व राजा ज्ञानेन्द्र शाह अब आउँछन् चुनाव मैदान। अब बाध्य भएर आउन,
आफैले आफैलाई
सुन्नु सुन्नु सुन्नु
अब बाध्य भएर आउनुपर्छ।
राजा घोषणा गर्न अब के कोही हुनेवाला छैन।
सुन्नु सुन्नु, अहिले यो उपलब्धिको कुरा जसरी गरिरहेको छ नि, अहिलेको सरकारको जस्तै यदि राजाले सहयोग नगरे भए गणतन्त्र स्थापना हुन्थ्यो। राजाले त शान्तिपूर्ण पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई दिएँ भनेर गइबक्सा होइन, बाध्यता थिएन,
त्यो उनको बाध्यता थियो, संविधान सभाको म्यान्डेट
होइन,
देशप्रतिको माया हो,
थियो,
उहाँलाई निर्मल निर्वासमा बस्नु थियो, देश निकाला हुनु थिएन, त्यसैले उहाँले कम्प्रोमाइज गर्नु पर्यो भन्ने हो।
बाध्यता थिएन, बाध्यता थिएन। किनभने यो देशमा कुनै पनि योगदान नभएका व्यक्तिहरू, यो देशमा कुनै पनि योगदान नभएका व्यक्तिहरूको त यत्रो ठुल्ठुला
एकदम सही कुरा हो।
सूर्यजी, राजालाई पनि शान्ति साथ देशमा बस्न रुचि थियो, निर्मल निवासमा शान्तिपूर्ण
कुरा छ, जसले देश एकीकरण गरे, जसले सुन्नु न, जसले देश निर्माण गरेको इतिहास छ, यत्रो वर्ष शासन गरेको छ, नेपालको हरेक कुरामा चाहिँ राज संस्थाको योगदान छ। अनि उहाँले चाहिँ केही हुँदैन, कसैले निकालिने हो।
होइन, यी राजा यी ज्ञानेन्द्र शाहको योगदान होइन सूर्यजी,
भनेपछि जगमान गुरुङले भनेको जेठमा राजतन्त्र फर्किन्छ होइन त?
स्थापित जनताले चाहनुपर्छ र जनता त्यो अभियानमा छन् र स्थापित हुन्छ,
होइन होइन,
त्यो कुनै पनि आधारमा सम्भव छैन।
स्थापित हुन्छ। किनभने अस्ति भयो के सुन्नु न,
मुस्ताङमा
मुस्ताङी राजाको जति वैधानिकता पूर्व राजा ज्ञानेन्द्र शाहको छैन।
अहिले सुन्नु न, अब सुन्नु, अहिले सुन्नु सुन सुन, अहिले कुरा के छ भने गणतन्त्रको नाममा यो विकृति भर्सेस लुटतन्त्र कायम गर्ने त
छैन। ओके, अवश्य यसलाई रोक्नलाई राजा ल्याउनु पर्यो होइन त? ल ओके, नेक्स्ट प्रश्न आउनुपर्छ, समय सकियो।
राजा चाहिन्छ। किन सुन्नु न, अहिले अदालत जस्तो भएको छैन। अघि उहाँले डेटा दिनुभयो, हरेक क्षेत्रमा हरेक क्षेत्रमा हरेक क्षेत्र अहिले
सूर्यजी समय सकियो, तपाईँहरू राजा ल्याउन नै अग्रसर भइराख्नु भएको छ र जगमान गुरुङले जस्तो भन्नुभयो जेठमा आउने कुरा, त्यो तपाईँ त्यसलाई पनि मान्न तयार हुनुहुन्छ होइन?
हामीले मुलुकमा सुन्नु न, हामीले किन राज संस्था स्थापित गर्न चाहेका छौँ भने मुलुकमा सुशासन होस्, मुलुकमा अन्याय अत्याचार बन्द होस्, मुलुकमा जनतालाई साँच्चैकै भनेको प्रजातन्त्र स्थापित होस् र प्रदेशको नाममा नेता पालिने व्यवस्था मात्रै उपयुक्त गणतन्त्र होइन।
यति चाँडै आउँछ त? यति चाँडै सम्भव छ? भनेपछि गणतन्त्रवादीहरूले रियल शक्ति देखाएको छैन।
होइन, अहिले त अघि भन्नुभयो नि तीनवटा नेताको
3 करोड जनता भएको देशमा सडकमा 3-4 हजार मान्छे उत्रेर त्यसले आम जनमतको प्रतिनिधित्व गर्दैन।
जनबस राज्यको सुन्नु न, राज्यको ए मित्र, राज्य सुन, राज्यको साधन स्रोत
राजा ल्याउने इच्छा भए 84 सालको चुनावमा स्वागत छ, राजा ज्ञानेन्द्रलाई राप्रपाको अध्यक्ष बनाएर ल्याउनु होला सूर्यजी।
राज्यको साधन स्रोतलाई दुरुपयोग गरेर शक्ति प्रदर्शन राजाले गर्दैन र हामी पनि गर्दैनौँ।
Okay, thank you sir, thank you दुवैजनालाई, सूर्यजी र ओके,
हामी त अभिभावकको राजनीति गर्ने हो।
सूर्यजी र सुरेनजी दुवैजनाको राशि पनि एउटै पऱ्यो। दुवैजना धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयको लागि।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मुलुकमा चाहिँ सबैको राष्ट्रिय आवश्यकता छ, राज संस्थासहित प्रजातन्त्र बनाएका छौँ, यसमा कोही कन्फ्युजन हुनु भएन र मुलुक सबैको साझा हो र मुलुक सबैको साझा हो, यसमा सबैलाई सद्गति आओस्।
राज संस्था बिनाको प्रजातन्त्र हुँदैन, गणतन्त्रभित्र सबै नेपाली जनता आँट्छन् होइन।
र 84मा चुनावमा आउनु पर्यो। ओके
राजतन्त्रको विषय 62 63मा ठेगान लागिसकेको कुरा हो।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.